सेवा प्रदायकहरूको माग अनुसार नै नेपाल दूरसञ्चार प्राधिकरणको सिफारिसमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नियमावली संशोधनको प्रस्ताव मन्त्रिपरिषदमा लगेको थियो। नियमावलीको नियम 5 ज मा दूरसञ्चार सेवा कुनै कारणले बिग्रेमा प्राधिकरणले तोकिदिएको स्तर अनुरूप निशुल्क मर्मत सम्भार गर्नुपर्ने व्यवस्था छ। मन्त्रिपरिषद बैठकले यही नियम संशोधन गर्दै मर्मत सम्भार शुल्कमा मासिक शुल्कको आधारमा रकम लिन पाउने व्यवस्था गरेको हो। आफ्नो माग अनुसार नियमावली संशोधन नभएको भन्दै सेवा प्रदायकहरूले साउन 1 गतेदेखि लागू हुने गरी इन्टरनेटमा 13% मूल्य वृद्धि गर्ने घोषणा गरेका थिए। सरकारले गत वर्ष इन्टरनेट सेवा प्रदायकसँग भएको समझदारीमा नियमावली संशोधन गर्ने शर्त स्वीकारेको थियो। सरकारले गत आर्थिक वर्षदेखि इन्टरनेटमा 13% दूरसञ्चार सेवा शुल्क लगाउने निर्णय गरेसँगै दूरसञ्चार नियमावली संशोधनको विषय उठेको हो। बजेट मार्फत इन्टरनेटमा 13% सेवा शुल्क लगाउने निर्णय गरेको सरकारले सेवा प्रदायकसँग वार्ता गरी घरायसी उपभोक्तासँग सेवा शुल्क नउठाउन आग्रह गरेको थियो। सरकारले दूरसञ्चार सेवा शुल्क लगाउने निर्णय गरेसँगै इन्टरनेटको भाउ बढ्ने भन्दै चर्को विरोध भएपछि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सेवा प्रदायकसँग वार्ता गर्न समिति गठन गरेको थियो। संसदले पारित गरेको आर्थिक ऐनमा इन्टरनेट सेवा प्रदायकले उपभोक्ताबाट दूरसञ्चार सेवा शुल्क बापत 13% रकम सङ्कलन गरी भ्याटसँगै तिर्नुपर्ने व्यवस्था गरिएको छ। यो वर्षको बजेटमा पनि सरकारले यो प्रावधानलाई निरन्तरता दिएको छ। सरकारले घरायसी उपभोक्तालाई 13% भार नपर्ने शर्तसहित सेवा प्रदायकहरूसँग गत वर्ष समझदारी गरेको थियो। सेवा प्रदायकले समझदारी पालना गर्दै एक वर्षसम्म घरायसी उपभोक्तासँग 13% थप शुल्क उठाएनन्। गत आर्थिक वर्षको बजेट मार्फत सरकारले इन्टरनेटमा 13% दूरसञ्चार सेवा शुल्क लगाउनुको साथै भोइस सेवामा लगाइँदै आएको दूरसञ्चार सेवा शुल्कलाई पनि 11%बाट बढाएर 13% बनाएको थियो।